हाय, नमस्ते। यहाँहरूलाई स्वागत छ आमाको घरमा। आज म यहाँहरूलाई हलुवाको गाजर बनाउने तरिका छिट्टो र छरितो मिठो कसरी हुन्छ एकदम फास्ट म देखाउन गइरहेको छु। फास्ट पनि हुन्छ, मिठो पनि हुन्छ, यहाँहरूले हेर्दै जानुहोला। हाम्रो आजको खाजा मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। हामी जे खान्छौँ बिहान खाना खाने बेलामा पनि, डिनर खाने बेलामा पनि त्यही हामीले खाएको डिनर देखाइरहेको छु। हामीलाई पाक्ने डिनर छुट्टै यहाँहरूलाई देखाउनको लागि मैले बनाएको छुइनँ। खाजा खाने बेलामा, लन्चको बेलामा पनि मैले त्यही देखाइरहेको छु। डिनर लन्च हामी जे गर्छौँ त्यही देखाइरहेको छु यहाँहरूलाई, हेर्दै जानुहोला। अब यो हेर्नु गाजर, यो यहाँ चिनी छ, यो काजुको धुलो अलिअलि ओखलमा कुटेको, धेरै धुलो नबनाउनु होला। यो मरिच, यो बदामको धुलो, यो ओखरको धुलो, यो नरिवलको धुलो, कोरेको नरिवल हेर्नु होला, कोरेको पाइन्छ यहाँ पकेटमै। फेरि पनि भन्न गइरहेको छु मैले, म काजु, मरिच, बदाम, ओखर अनि यो चाहिँ नरिवलको धुलो। अब हेर्नुहोस् यो गाजर, यहाँ घिउ सकिन लागेको छ। यो घिउ पुरानो हुन्छ भनेर हामी सकेर मात्रै यसमा राख्ने अर्को घिउ ल्याएको छ। अनि म खार्छु, यहाँ नुहाउने ल्याएर हामीहरूले खार्छौँ, नुहाउने ल्याइराखेको छ। अब यो सकेपछि म अर्को घिउ खार्छु। हेर्नुहोस् म यहाँ, अब यहाँ दुध छ, यसको लागि दुध, यो 2 लिटरको क्यान हो। म दुध हाल्न राख्न गइरहेको छु। यहाँ तातिसक्यो, धेरै धेरै तातो होला। म ए होइन, तातेको छैन। यसलाई चाहिँ 1 लिटर जति दुध ठिक पार्नुहोस्। यो 2 लिटरको हो, म आधी दुध यसमा राख्छु। पुग्छ होइन यसले, त्यतिले पुग्ला नि, थोरै छ कि पुग्दैन रोजना। अलिकति म बढी राख्छु, अहिले धेरै भयो भने बरु उबार्छु। यहाँ उमाल्नु अलिकति तात्नु दिनुपर्छ। यो उम्लेकै दुध हो, यो उम्लेकै दुध हो। यहाँ उम्लेकै दुध पाइन्छ, कीटाणु मारेर एकदम भकभकी उमालेर नै यहाँ क्यानमा राख्दो रहेछ। फ्रिजमा पाउँछ राखेको क्यानमा, जत्रो जत्रो क्यान ल्यायो त्यत्रै। त्यही पनि अब यहाँ पनि उमालेर एकचोटि राख्दाखेरि राम्रो हुन्छ भनेर उमाल्न लागिरहेको छु। अब म यहाँ घिउ राख्छु, घिउ राख्दैछु। घिउ चाहिन्छ, घिउ बिनाको हलुवा मिठो हुँदैन। घिउ थोरै बनायो भने मिठो हुँदैन घिउ। ए हलुवा, गाजरको हलुवा यतिमा बनाउँछु, थोरै यतिमै बनाउँछु। अझ यो बढी हाल्नुपर्ने हो, यहाँ म हाल्दिनँ। यहाँ म केही पनि पड्काउँदिनँ, अब डाइरेक्ट यो केही पनि पड्काउँदिनँ भन्दा पनि यो भुट्नु चाहिँ पर्ने नै भयो। यो मसलाहरू भुट्छु म। हेर्नुहोस्, यो बदाम, यो काजु, यहाँ जति छ त्यसलाई अड्कलेर, जति गाजर हुन्छ त्यतिलाई अड्कलेर गर्नुहोला आफ्नो इच्छा अनुसारले। बढी मसला खान मन लागे बढी राख्नुहोला, कम खान मन लागे कम राख्नुहोला। मैले ठिक ठिक्क राखी छोडेको छु। यो बदामको फेरि धुलो हालेँ, नरिवल राख्दैछु म, नरिवल राख्नु। यसलाई अलिकति हल्का हल्का भुटौँ। पछि राख्दा पनि हुन्छ यसलाई, पहिले गाजर राखेर, तर अब पछि राखेको भन्दा अहिले राखेको पहिले घिउमा पुऱ्याएको टेस्टी, एकदमै टेस्टी, अर्कै मिठो स्मेल आउँछ।
स्मेल फरक हुन्छ पछि राख्नु र अगाडि घिउमा पुऱ्याउनुमा। पछि राखेको नि मिठो हुन्छ, तर घिउमा पहिले पुऱ्याउनु भयो भने अझ धेरै प्रफिट हुन्छ। मैले जानेका कुराहरू यहाँहरूलाई पस्किँदै गएको छु, यहाँहरूको अगाडि पस्किरहेको छु मैले। कस्तो लाग्छ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, कमी कमजोरीलाई औँल्याइदिनु होला। भाँडा छोडिदिनु एकछिन यहाँ अनि हेर्नु, अब यसलाई एकछिन भुट्नुपर्छ। अलिकति घिउ कम भयो होला यहाँ, घिउ अलिकति, घिउ खाने परिवारलाई घिउ मन पर्दैन सबैलाई, धेरै घिउ। कसैको प्रेसर हाई छ, कसैको के हुन्छ, ग्यास्ट्रिक पनि हुन्छ होइन। म ठिक ठिकै गर्छु यसलाई। मैले यहाँ गरम मसलाहरू राखेको छुइनँ, अहिले म राख्छु। यस्तो फराकिलो प्यानमा सजिलो हुन्छ पकाउन। हेर्नु, यहाँ दुध पनि तात्दैछ। अब यो ठुलोमा राखिदिनु पर्छ कि क्या हो। यो उम्लेको दुध हो, अलिअलि ताते पनि हुन्छ। आज पनि नातिनी सुतेको बेलामा हतार हतार खाजा बनाउँदैछु म यहाँ। स्वास्थ्यवर्धक खाना हो यो पनि, गाजरको हलुवा भनेको। दुध पनि उम्लिन लागेछ, भुटेको छैन, भुटेको छैन, भुटेको छैन त भुटेको छैन, यो भुटेको छैन। हेर्नुहोस्, मजाले भुट्नुपर्छ। म यसलाई एकदम एकछिन भुट्नु नै पर्छ। मैले हिटमा राखेको छु यसलाई।
अलिकति लो बनाउँछु थोरै। दुध पनि हिटमा छ, यहाँ चाहिहाल्छ। छिटो छिटो गर्नुपर्छ, नातिनी नउठिकन बनाइसक्नुपर्छ। यहाँहरूले देखिराख्नु भएको छ अरू अरू भिडियो पनि लास्टमा मेरी नातिनी उठेर मसँग आएकी हुन्छन्। उठेपछि अरूसँग मान्दिनन्, हजुरबासँग फेरि। छोरा बुहारीहरू काममा हुन्छन्। अब आज कुनै बुहारी अन्तै कता गएकी छिन् कामले। म जहिले नातिनी सुताउँदै हतार हतार बनाइराखेको हुन्छु हजुरहरूको लागि। यहाँ म यो दुध पनि राख्न गइरहेको छु। दुध हेर्नुहोस् अलिकति यहाँ 2 लिटर थियो, 2 लिटरमा चाहिँ मैले झन्डै तिन भागमा 2 भाग तताएछु। मेरो किचनमा जे पाक्छ हामीलाई चिया नास्ता खाने बेलामा, खाना खाने बेलामा जे पाक्छ त्यो देखाइरहेको छु यहाँहरूलाई भिडियोमा। मैले भिडियोको लागि अर्को फाल्टु तयारी गरेको छुइनँ। खोकी लाग्यो मलाई। यो थाल यहाँ राख्छु। मैले अगाडि पनि भने भाँडाहरू धेरै नथुपार्नु होला, गाह्रो हुन्छ। झन् बच्चा भएको ठाउँमा त फटफट गर्ने, फटफट फटफट छिटछिटो छिटछिटो मिसिन जस्तै हुनुपर्छ काम, नभए काम दिनभरि रहिरहन्छ। बच्चा भएको ठाउँमा बच्चा उठेपछि बच्चालाई रुवाएर गर्ने काम हुँदैन। म अहिले चिनी पनि राख्छु। अब म चिनी राख्छु, चिनी राखिदिन्छु म। चिनी आफ्नो स्वाद अनुसार कतिको चर्को खाने कतिको कम खाने यति राख्नुपर्छ होला। यसलाई आफ्नो इच्छा अनुसारले राख्नु होला, आफ्नो स्वाद अनुसारले। गुलियो खानेले अलिक गुलियो हाल्नु होला। मैले यो ठिकै हालेको हो। 1 किलो जति छ यहाँ गाजर। अब चिनी हालेपछि धेरै मुलायम हुन्छ, भुट्नलाई सजिलो पनि हुन्छ। मार्दै दुध उम्लिसकेको छ, दुध तयारी भइसकेको छ, दुध तयारी भइसकेको छ। दुध पनि यस्तो भाँडामा तताउनु होला, यो यस्तो भाँडा खोजेर तताउनु होला किनेर। यो भाँडा यसलाई यो नन स्टिक पनि होइन, यसलाई ढुङ्गाको भाँडा भन्छ। हेर्नु यहाँ सेतो सेतो के के देखिरहेछ, त्यो ढुङ्गाको भाँडा। यो पनि ढुङ्गाको भाँडा हो। यसमा दुध तताउनु भयो भने, दुधको चिया पकाउनु भयो भने यो मोल्न सजिलो पनि हुन्छ, एकदमै मोल्न इजी हुन्छ। अरू अरू भाँडामा पकाउँदा एकदम दुध डढेर, भाँडाहरू डढेर त्यो जाली झुसले मोल्नु पर्ने हुन्छ। भरिसके भाँडामा झुसहरू युज गर्नु हुँदैन, स्टिलको झुस भरिसके युज गर्नु हुँदैन, भाँडा कोरिन्छ। अब यसलाई चाहिँ स्टिलको झुस पनि चाहिँदैन, केही चाहिँदैन। एकैछिन पानी हालेर भिजाइदियो भने यो जतिसुकै गर्नुहोस्, यो जतिसुकै यो डढ्दैन, यहाँ टाँसिँदैन पनि, डढिहाल्यो यो दुधहरू यहाँ टाँसिन्छ। कहिलेकाहीँ बाक्लो माम्री त परेको हुन्छ दुध तताउँदा, चिया पकाउँदा, दुधको चिया पकाउँदा। तर एकैछिन भिजाउनुहोस्, 5 मिनटमा यो कस्तो राम्रो सफा हुन्छ। यस्तो हातले चलाउने बित्तिकै सफा भइहाल्छ, सजिलो हुन्छ। हामीलाई गृहिणीलाई चाहिने भाँडा हो यो, दुवै सजिलो छ, धेरै सजिलो। यो ढुङ्गाको भाँडा, यहाँ ढुङ्गाको भाँडा भन्दो रहेछन्। म न्युजिल्यान्डबाट नेपाली सिप देखाउन गइरहेको छु। नेपाली खाजा खानुहोस् ताजा ताजा, जाँगर चलाउनुहोस्, अल्छी नगर्नुहोस्। के गर्नु, मरेर लानु के छ र? जतिसुकै सम्पत्ति जोडे पनि, जे जे गरे पनि मर्दा जाने होइन। जन्म्यौँ एक्लै, जान्छौँ एक्लै, रित्तै जन्म्यौँ रित्तै जान्छौँ, मरिलानु के छ र होइन? मिठो मसिनो बनाएर खानुहोस्। मिठो मसिनो र हिजो आज रोग लाग्छ, चिप्लो चिल्लो चाप्लो त खानु हुँदैन, त्यही पनि कहिले कहिले खानुहोस्, कहिले कहिले खानु पनि पर्छ, केही गर्दैन कहिले कहिले खाँदाखेरि। यहाँ मैले त्यस्तो हालेको छु, यहाँ अझै घिउ हाल्नुपर्ने हो। हामीलाई घिउ अलिकति सुट गर्दैन स्वास्थ्यलाई सबैलाई। दुई दिनको जिन्दगीमा मरेर लानु के छ र? जाँगर चलाउनुहोस्, खानुहोस्। यहाँ मेरो पनि म पनि बिजी छु, छोरा बुहारी दुइटै काम गर्ने, नातिनी 6 महिनाको नातिनी छिन् मेरी, उनले मलाई कामै गर्न दिन्नन्, हजुरबासँग मान्दिनन्। उठेपछि हतार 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 गर्छु। यो अब यति गरेर मैले राखेँ भने मैले सायद यो बनाइसक्ने बेलामा उठ्छिन् ऊ, जहिले पनि बनाइसक्ने बेलामा लास्ट भिडियोमा मेरी नातिनी मसँग छिन्, हेर्नु होला लास्टसम्म। गरम मसला मरिच हालेको छुइनँ मैले यहाँ, दुध फाट्न सक्छ भनेर। अब म यहाँ दुध पनि राख्न गइरहेको छु, दुध राख्छु। अझ यहाँ धेरै भुर्ता हुने हो, तर म दुध राख्नुपर्ने हुन्छ, किनभने मेरो नानी उठेपछि दिन्न। नानीलाई बोकेर यहाँ पकाउन पनि मिल्दैन, आगो हिटरमा करेन्ट लाग्छ, के हुन्छ होइन। यो दुध उम्लिन नदिएको मैले यहाँ मारिसकेँ, उम्लिन खोजेको थियो। यो दुध तातिसकेको छ, यो डबल तातेको दुध हो, पहिले नै तातेरै आउँछ यो दुध। हेर्नुहोस्, दुध राखिदिएँ, यहाँ कति चाहिन्छ त्यसको अन्दाजले म राखिदिन्छु, यहाँहरूले हेर्नु। यहाँहरूले यसरी नै बनाउनु होला, खानु होला। कहिलेकाहीँ आफूले बजारमा गएर यस्तो खाने उस्तो खाने भनेर बजारको मात्रै नखाउँ, हामीले घरमा बनाएर खायौँ भने स्वास्थ्यवर्धक हुन्छ। बजारको कुरा बासी घिउमा बासी तेलमा पकाएको हुन्छ, कहिलेदेखिको कुहिएको गाजरहरू हुन्छ, कुहिएको मसलाहरू हुन्छ। हिटमा छ यो। म यो दुध सबै राखिदिन्छु जस्तो छ, अलिकति हेरौँ अझै। यसलाई मजाले पाक्नुपर्छ, यसलाई पुऱ्याउने जस्तै बनाउनुपर्छ पाकेर। अब म यहाँ चाहिँ यो चाहिँ मरिच छ, यहाँ मरिच राखिदिन्छु म, राखिदिनु पऱ्यो होइन, यसरी नै राखिदिएँ मैले। यो हातले सोरेर राखिदिन्छु, सोरसार पारेर राख्नु पऱ्यो नि। हामी छोरी मान्छेको जात कति लोभ लाग्छ है, सबै सोरसार पार्यो राख्यो। छोरा मान्छेहरूलाई लोभ लाग्दैन, हामीलाई लोभ लाग्छ। के हो, जन्मेदेखि लोभ बोकेर जन्मेका हामी छोरी मान्छे लोभी हुन्छौँ अलिकति, छोरा मान्छेभन्दा फरक छौँ हामीहरू।
लोभ पनि गर्नुपर्छ। हामीले लोभ गऱ्यौँ भने हाम्रा छोरा श्रीमान छोराहरूलाई सम्पत्ति जोड्न सजिलो हुन्छ। डङडङ उडाइदिउँ भने अगाडि बढ्न गाह्रो हुन्छ। पैसा हावामा पनि उडाउनु हुँदैन, सीमितमा खर्च गरिदिनुपर्छ हामीहरूले पनि, ताकि उहाँहरूलाई जिन्दगी चलाउन, घर चलाउन गाह्रो नहोस्। यहाँ राख्छु, यति नै राखेँ। दुधले पाक्छ होला यो। मैले यहाँ सबै राखिसकेको छु। अलिकति तेजपत्ता मैले अघि फुराइनँ, म माथिबाट राखिदिन्छु। तेजपत्ता यहाँ छ, मैले पकेटमा राखेको छु। अलिकति स्मेलको लागि तेजपात पनि राखिदिनुहोस्। तेजपात म यसलाई सफा गर्छु है। तेजपात तिनवटा राखिदिने, हेर्नुहोस् तिनवटा छ, मसिनो छ, सानो सानो छ। यो माथिबाट राखिदिन्छु म स्मेलको लागि। चलाइ चलाइ पकाउनुहोस्, पुराउने पकाएको जस्तै पकाउनुहोस्। दुध पहेँलो भयो, उसले गर्दाखेरि होला रङ कलर आइरहेछ। कस्तो लाग्यो मेरो सिप यहाँहरूलाई? लास्टसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। प्लिज प्लिज यहाँहरूको साथ मलाई चाहिएको छ। म चारजनाको हजुरआमा हो, हजुरआमालाई अगाडि बढाइदिनु होला। मैले मेरो युट्युबमा आमाको घर भनेर नाम राखेँ, तर हामीले युट्युब खोल्दाखेरि आमाको घर अर्को रहेछ, एउटा आश्रम रहेछ, अनाथ आश्रम रहेछ। पछि हामीले मेरो युट्युब खोज्दाखेरि थाहा भयो अगाडिकै रहेछ पुरानो। अब त्यो अलिकति रङ भएछ, दुईवटा नाम परेछ, मैले नथाहा पाएर हो। म पछि 1-2-3 महिना पछाडि म मेरो नाम फेर्नेछु, हजुरआमाको घर भनेर राख्नेछु, किनकि म चारजनाको हजुरआमा छु। वरतिर परतिर मेरो भतिजा भतिजी अरू छोरीहरू सबैले जन्माएको छोराछोरी गन्ने हो भने म 25-30 जनाको हजुरआमा हो। फेरि पनि नमस्ते यहाँहरूलाई मेरो तर्फबाट। आजदेखि भन्दैछु, म अहिले आमा छु, म भोलि पर्सि हजुरआमा भएर आउँछु भिडियोमा फेरि। आफू जे जान्दछु त्यही देखाउँछु, अरूको नक्कल गर्नलाई आउँदैन मलाई, अरूको सिकोहरू आउँदैन मलाई। जे छ मेरो मनमा म त्यही गर्छु।
फलानले यस्तो गर्यो, ढिस्कोले यस्तो गर्यो, म यस्तै गर्छु म भन्दिनँ। नेचुरल जे छ मेरो मनभित्र म त्यही गर्छु, यहाँहरूलाई देखाउँछु त्यही गरेर। म जे खान्छु त्यही देखाउँछु, जस्तो खाना खान्छु त्यही देखाउँछु, जस्तो नास्ता गर्छु त्यही देखाउँछु, जे खान्छु मैले त्यही देखाउँछु। मैले यहाँ भिडियोमा देखाउनको लागि अर्को सामग्री तयार गरेको छुइनँ, सामग्री त्यही हुन्छ। हामी जे खान्छौँ त्यही नै सामग्री हुन्छ। बिहानको खाना खायौँ भने त्यही नै हुन्छ। म जे पकाउँछु बिहान परिवारको लागि त्यही नै यहाँहरूको अगाडि पस्केको छु। दिउँसो जे खाजा खान्छु त्यही नै यहाँहरूको अगाडि पस्केको छु। बेलुका जस्तो खान्छु त्यही नै यहाँहरूको अगाडि पस्किदिएको छु। मरेर लानु के छ र दुई दिनको जिन्दगी। हामी महिलाहरू भएर महिलाहरूलाई नै कति महिलाहरूले अगाडि बढ्न दिइराखेको हुँदैन। महिलाहरूको खेदो महिलाहरूले गरिराखेको पाएका छौँ हामीहरूले, यहाँहरूलाई पनि अवगतै होला। हामीले त्यस्तो गर्नु हुँदैन। सबै महिलाहरूलाई हामी महिला भएर त झन् हामीले धेरै सपोर्ट गर्नुपर्छ। पिछडिएका महिलाहरूलाई, घरायसी दमनबाट पिछडिएका महिलाहरूलाई, घरायसी किचलो दमन अपहेलना भएर रोइरहेका महिलाहरूलाई, दुखी पीडित महिला दिदीबहिनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। कसैको खुट्टा, कुनै पनि दिदीबहिनीको खुट्टा, हामी छोरी भएर, हामी महिला भएर कुनै पनि दिदीबहिनीहरूको खुट्टा, छोरी बुहारीका खुट्टा तान्नलाई कोसिस नगरौँ। भरिसके उहाँहरू लड्दाखेरि हात थाम्ने, हात थाप्ने कोसिस गरौँ। प्लिज प्लिज, म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। सबै दिदीबहिनीहरू हामी त्यस्ता छैनौँ, कोही कोही हुनुहुन्छ महिलाहरू अगाडि बढेको देख्न चाहनुहुन्न, दिदीबहिनीहरू दुखी पीडित भएको अनि दुखी भएको हेर्न चाहने दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। त्यस्तो नगरौँ, हामी नेपाली दिदीबहिनी सबै एक हौँ। कसैको रिस नगरौँ, कसैको डाह नगरौँ, घर परिवारसँग मिलेर बसौँ, छरछिमेकीसँग मिलेर बसौँ, कसैलाई चित्त दुख्ने कुराहरू नगरौँ, कसैलाई घात हुने मुटु दुख्ने कुराहरू नगरिदेऊ। चोट लाग्छ, कुट्यो भने बरु एकछिन दुख्छ, बिर्सिन्छ। वचन कहिले बिर्सिँदैन, वचनले कुटेको जिन्दगीभरि घाउ रहिरहन्छ। आज छौँ भोलि छैन, यो जिन्दगीको के भरोसा छ र। अहमकारी हुनु हुँदैन, घमण्डी हुनु हुँदैन। सम्पत्ति धेरै छ भनेर रमाएर अहङ्कार गर्नु हुँदैन। सम्पत्ति छैन भनेर पनि आत्तिनु हुँदैन। स्ट्रगल गर्नुपर्छ, एक दिन पक्कै हुनेछ। आज मलाई दुःख भयो भनेर रुनु हुँदैन, आज मलाई सुख भयो भनेर हाँस्नु हुँदैन। आज म दुःखी छु भनेर कोहीसँग रुन नजानुस्। म पनि एक दिन दुःखी थिएँ। आज म दुःखी छु भनेर कोहीसँग रुन नजानु होला दिदीबहिनीहरू। म पनि एक दिन दुःखी थिएँ, पीडित थिएँ, धेरै नै पीडित थिएँ, दुःखी थिएँ। अहिले मलाई खान लाउन कहाँबाट खाउँ कहाँबाट लाउँ त्यस्तो छैन पनि दुःख। मान्छेलाई जिन्दगीमा एकचोटि दुःख हुन्छ, दुःख पछाडि सुख आउँछ, आत्तिनु हुँदैन।
सुख पछाडि दुःख आयो भने चाहिँ बुढेसकालमा अलिकति गाह्रो पर्छ। सुख पछाडि दुःख आयो भने, दुःख पछाडि सुख आयो भने उमेर हुँदै दुःख त हामीहरू झेल्न सक्छौँ नि। आखिरी हामी सङ्घर्ष गर्न जन्मेका यो धरतीमा होइन, सङ्घर्ष गर्न डराउनु हुँदैन। आखिरी भगवान्ले खोपेको ओखल भन्ने उखानै छ बुढाबुढीको। भगवान्ले खोपेको ओखल कहिले भोको रहँदैन, मात्र दुःखी हुन्छौँ। दुःखी हौँला, पैसा धेरै चलाउन नसकौँला, रहर लागेका कुरा लाउन र खान नसकौँला, तर एक दिन सकिन्छ। किनभने नि दिदीबहिनीहरू, दुःख पनि अस्थायी हो, सुख पनि अस्थायी हो। एकै ठाउँमा स्थिर भएर रहँदैन यो दुवै चिज। त्यही भएर दुःख पछाडि सुख एक दिन अवश्य आउनेछ। स्ट्रगल गर्नुहोस् हजुरहरूले पनि, मैले पनि स्ट्रगल गरेको छु। अब पाक्न लागेको छु यो। कति धेरै बोले कि भन्नुहुन्छ होला है दिदीबहिनीहरूले मलाई, दाजुभाइहरूले। दिनभरि नातिनीसँग बिहान किचनमा बिजी, छोराछोरी उता जबमा जान्छन्, अनि दिनभरि नातिनीसँग यता त्यता एक्लै दिक्क लागेको हुन्छ, कोसँग बोलौँ कोसँग बोलौँ भएको हुन्छ। नेपालमा यताउति दिदीबहिनीहरूसँग ए हाई हो, ए फलानु, ए ढिस्को साथी भाइ भन्दै हाई हाई हुई गर्दै हिँड्ने बानी है। अब यहाँ यो विदेशी भूमिमा छु अनि विदेशी लाइफमै छु अहिले। त्यही भएर म यहाँहरूसँग बोल्नलाई एकदमै उकुस मुकुस भएर भित्रका कुराहरू यहाँहरूको सामु मैले भनिराखेको छु। प्लिज गल्ती बोल्यो भने माफ दिनु होला मलाई। हवेली, गाडी, धन सम्पत्ति, जग्गा जमिन भएर मान्छे ठुलो हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, म विनम्र अनुरोध गर्दछु, मात्र मन सानो भएपछि मान्छे गरिब हुन्छ। मन ठुलो पार्नुपर्छ। हवेली, गाडी, धन दौलत सबैभन्दा मन धनी हुनुपर्छ। मन धनी भयो भने जसको मन धनी छ त्यो व्यक्ति एकदम धनी हो। जसको मन गरिब छ, एकदमै सानो गरिब छ, उसको हवेली, गाडी, जग्गा जमिन, घडेरीको अर्थ रहँदैन। मेरो सोचाइमा यहाँहरूलाई कस्तो लाग्छ? म अलिकति हिट बनाउँछु, यहाँ ढिलो भयो, मेरो नातिनी उठ्न आँटिन्। अहिले भोकले मेरो बुहारी पनि आउँछिन्, बिहान अफिसबाट आएर काममा गइरहेछिन्। हामी महिला भएर दिदी, हामी महिलाहरू भएर पर पाहुनाहरू आउँदा ओर्दा पनि झर्को मान्नु हुँदैन। हामीहरूले हाँसेर उहाँहरूको स्वागत गर्नुपर्छ। छ भने खाना दिने, खाना खाने बेलामा आउनुभयो भने खाना खाएर पठाउने भरिसके। खाना खान मान्नुहुन्न भने एक गिलास पानी भए पनि खाना दिएर पठाउने, खाली मुख नपठाउनु होला। हामी महिलाहरूको एकदम यो एक नम्बर ठुलो गहना हो। गर गहनाहरू महँगा महँगा साडी लाएर मात्रै, महँगा महँगा सुनका गहना, महँगा महँगा हिरा मोतीका गहना लाएर मात्रै महिला राम्रो हुँदैन। महिलाको मेन गुण हुनुपर्छ घरको लक्षण लक्षण हुनुपर्छ। जबकि घरमा भित्राउँदा नै हामीलाई लक्ष्मी भनेर भित्राइन्छ। छोरी जन्मिँदा पनि लक्ष्मी जन्मिन् भन्ने गरेको छ। त्यही भएर हामीले लक्ष्मीकै जस्तो व्यवहार देखाउनुपर्छ। पाहुना आउँदा हाँसी हाँसी खाना दिनुहोस्। खाना खाने बेलामा खाना खाएर जाउँ भन्नुहोस्। खाजा खाने बेलामा आउनुभयो भने खाजा खाएर जाउँ भन्नुहोस्। चिया खाने बेलामा आउनु भएको छ भने चिया खाएर जाउँ भन्नुहोस्। होइन भने केही छैन भने पानी मात्रै भए पनि हाँसेर आज मेरो घरमा एक गिलास पानी भए पनि खाएर गइदिनुहोस् भन्नुहोस् प्लिज। महिला दिदीबहिनीहरूले, हाम्रो गहना यही हो। मन ठुलो गरिदिनुहोस्, अघि पनि भनिसकेँ, मन ठुलो गर्नुहोस्। धन ठुलो होइन, मन ठुलो हुनुपर्छ। म दोहोऱ्याउँदै भनिराखेको छु। मैले यहाँ हिट बनाएको छु। अब यो पाक्न लाग्यो, एकछिनमा पाकिहाल्छ। एकछिन छोपिदिनुपर्छ होला कि क्या हो, यसलाई छोप्न गइरहेको छु। एकैछिन छोपिदिन्छु, मुलायम भएर पाक्छ। एकछिन छोपिदिन्छु, म छोप्न लागिरहेको छु। मनलाई शान्ति राख्नुहोस्, मन खुसी पार्नुहोस्, परिवार खुसी पार्नुहोस्, छरछिमेकी खुसी पार्नुहोस्, आफू पनि खुसी रहनुहोस्। मन खुसी रह्यो भने, शान्त भयो भने त्यही नै सबैभन्दा ठुलो अमूल्य उपहार हो हाम्रो मानिसको जिन्दगीमा जिउने आधार पनि हो। एउटा कविता पनि छ, म यहाँ पकाउँदै थोरै कविता भन्छु यहाँको अगाडि। शान्तको मनै हो शान्ति स्वर्ग र नर्क, मनै हो मन्दिर, मनै हो शान्ति स्वर्ग र नर्क, मनै हो मन्दिर। मनैमा हुन्छ पाप र धर्म, मनै हो ईश्वर। मनैमा हुन्छ पाप र धर्म, मनै हो ईश्वर। परिश्रम गर्ने भोकारी भर्ने, भोकैले मर्ने भो। परिश्रम गर्ने भोकारी भर्ने, भोकैले मर्ने भो। औषधि नपाई गरिब मर्दा ईश्वर कहाँ गयो भन। औषधि नपाई गरिब मर्दा ईश्वर कहाँ गयो। ल दिदीबहिनीहरू, मैले अलिकति कविता पनि सुनाउन मन लाग्यो। यो पाकिराखेको बेलामा यहाँहरूसँग रमाइलो गर्न मन लाग्यो, यहाँहरूसँग इन्जोय गर्न मन लाग्यो। मलाई अन्यथा नलिनु होला। म अलिअलि कविताहरू पनि लेख्छु। म सानो लेखक पनि हो।
मेरो किताब निक्लिँदैछ, अब म नेपाल गएर निकाल्छु, यहाँहरूको अगाडि पस्किनेछु। त्यहाँ किताबमा सबै कुराहरू छन्, जनवादी गीतहरूदेखि लिएर आन्दोलनका, हाम्रो नेपालका 2046 सालका आन्दोलनका कुराहरूदेखि लिएर दाजुभाइ दिदीबहिनीहरू शहीद हुनुभएकोदेखि लिएर सबै कुराहरू त्यहाँ समेटिएको छ। यहाँहरूको अगाडि म किताब विमोचनमा यहाँहरूको अगाडि त्यो विमोचनलाई म पस्किनेछु। त्यसको लागि स्ट्रगल गर्नुहोला। अरूलाई मार्ने होइन, अरूलाई मार्ने कविता बिर्सेँ। अरूलाई ठग्ने अरूलाई मार्ने नराखे विचार, अरूलाई ठग्ने अरूलाई मार्ने नराखे विचार, तृष्णाको जालो जलाउन सके सुखी छ संसार। हजुर, तृष्णाको जालो जलाउन सके सुखी छ संसार, तृष्णाको जालो जलाउन सके सुखी छ संसार। मेरो कविता अलिअलि यहाँहरूको अगाडि भन्दैछु। म अरू बेला पनि खाना पकाउँदै गाउँछु। अब के गर्ने, मान्छे बुढो भए पनि उमेरले नेटो काटे पनि मनले नेटो काटेको छैन, के गर्ने दिदीबहिनीहरू। हजुरहरू पनि हरेस नखानु होला। म हजुरआमा भएँ, अब भएँ, छोराछोरी भएँ, नाति नातिना भएँ, सक्दिनँ अब गर्नु नभन्नु। हरेक कुरामा अगाडि बढ्नु, छोराछोरी बुहारीहरूलाई म तिमीहरूलाई जितेर अगाडि बढ्छु भनेर अगाडि लाग्नुहोस् हजुर। अनि उनीहरूले पनि हेप्न सक्दैनन्, हामी पनि अगाडि बढ्दै जान्छौँ। छोराछोरीहरू पनि अलिकति डराउँछन् हामीसँग, अलिकति होइन धेरै डराउँछन्। गर्दै मात्रै जानु हजुरहरूले। म बुढी भएँ भनेर खुट्टा चाहिँ नपसार्नु है दिदीबहिनीहरू। म पनि कति 55 लागिसकेँ, 55 लागिसकेँ म। रोग छ मेरो पनि, प्रेसर छ, कोलेस्ट्रोल पनि छ। म खानेकुरा अलिकति विचार गरेर खान्छु, खाना पाएँ भनेर धेरै भातती खान्न, म ठिक्क ठिक्क खान्छु। मेरो चाहिँ लिमिटमा आउँछ ठिक्क ठिक्क खाँदा। हरेक कुराहरू लिमिटमा, माछा मासु यता त्यता म खाइराखेको हुन्छु, मलाई केही नै हुँदैन। ठिक्क खानुपर्छ, केही पनि हुँदैन। रोग लाग्दैमा सबै निमिटान नै पारो भने एक दिन खायो भने त्यसले खुत्रुकै पार्छ, फेरि ज्यानै लान सक्छ।